सयपत्री अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोता नमस्कार। आजको यस भिडियोमा हामीले चर्चित कार्यक्रम सिधा कुरा जनतासँगका प्रस्तोता रबि लामिछाने वैवाहिक जीवनमा बाँधिएका छन्। यस सम्बन्धी एक्सक्लुसिभ भिडियो रिपोर्ट लिएर आइपुगेका छौँ। कृपया यस भिडियो हेर्नु अघि तपाईहरूले सयपत्री अनलाइन टेलिभिजन सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् लागौँ आजको एक्सक्लुसिभ भिडियो रिपोर्टतर्फ। सञ्चारकर्मी रबि लामिछानेले चलचित्र विकास बोर्डका अध्यक्ष निकिता पौडेलसँग विवाह गरेका छन्। उनीहरूले सोमबार काठमाडौँ जिल्ला अदालतमा गएर कानुनी रूपमा विवाह दर्ता गरेका हुन्। लामिछानेले आफ्नो फेसबुक पेजमा निकितासँगको फोटो राखेर लेखेका छन्, व्यक्तिगत जीवनले नयाँ मोड लिएको छ। एक अर्काका परिवार, आफन्त र नातागोताको छलफल र अनुमतिमा आज निकिता पौडेलजी र मैले कानुनी रूपमा काठमाडौँ जिल्ला अदालतमा विवाह दर्ता गरेका छौँ। यो निर्णय यति छिटो गर्ने योजना नै थिएन, तर हामी दुवैप्रति जसरी मानसिक यातना नै हुने गरी अनवरत समाचार र खोजबिन चल्यो, त्यसले हामीलाई एक अर्काको निकै खाँचो पर्यो। हामी समस्त दर्शक, शुभचिन्तक, परिवार, इष्टमित्रहरूबाट एउटै मात्र कुरा चाहन्छौँ, आशीर्वाद। परम्परागत रूपमा हामी आउँदो वैशाखमा विवाह गर्नेछौँ। यो हाम्रो नितान्त व्यक्तिगत जीवन हो। कसैको चर्चा, आलोचना, सुझाव, व्याख्यामा हामी अटेनौँ भने हामीलाई माफ गर्नुहोला। हाम्रो भोगाई र तपाईँको सोचाइ नमिल्न सक्छ। हामी दुवैजना यो निर्णयबाट एकदमै खुसी छौँ र हामी सबैबाट हाम्रो सुखद दाम्पत्य जीवनको लागि शुभकामना मात्र चाहन्छौँ। उनले आफन्त तथा साथीभाइहरूबाट आशीर्वाद चाहेको पनि आफ्नो फेसबुक पेजमा लेखेका छन्। अहिले अदालती रूपमा बिहा गरे पनि परम्परागत रूपमा वैशाखमा बिहा गर्ने रबि लामिछानेले बताएका छन्। निकिता र रवि दुवै डिभोर्सी हुन्, जसले पहिले विवाह गरेर सम्बन्ध विच्छेद गरिसकेका हुन्। रबि लामिछानेले केही समय पहिले आफ्नी पहिली श्रीमती ईशा लामिछानेसँग सम्बन्ध विच्छेद गरेका थिए। यो त थियो चर्चित कार्यक्रम सिधा कुरा जनतासँगका प्रस्तुता रबि लामिछानेले काठमाडौँ जिल्ला अदालतमा विवाह दर्ता गरेका छन्। उनले चलचित्र विकास बोर्डका अध्यक्ष निकिता पौडेलसँग वैवाहिक जीवनमा बाँधिएका हुन्। तपाईँलाई यो समाचार कस्तो लाग्यो? कृपया जस्तो लाग्छ उस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला र यस्तै यस्तै रोचक नवीनतम जानकारीको लागि सयपत्री अनलाइन टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइबको लागि नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस भिडियोबाट हामी सबैलाई आज्ञा दिनुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।